भिडियोबाट प्रष्ट हुन्छ। भिडियोमा के देखिन्छ भने सुरुमा तकिया नै छैन, पछाडि बिचमा आएर खडक्क पारेर तकिया राख्यो। कसले राख्यो? त्यो जादु हो, जादु हो। त्यस कारणले अब त्यसै गरी तपाईँको त्यो झ्यार्र झ्यार्र पारेर त्यहाँ करेन्टको आवाज आइराखेको छ। त्यहाँ त्यो आवाज के हो नि? अनि अर्को गरेर अर्को तपाईँहरूलाई भन्छु, एउटा निलो सर्ट लगाएको गुन्डा पछाडि के अरे हात यसो लप्रक्क पारेर बसिरहेको छ, त्यसलाई कसरी के अरे आत्महत्या भन्ने? र पहिले भेस्टले आइरहेन, भेस्टमा के अरे बोलिरहेका पुरा सैनिक पछि मर्दाखेरि निलो सर्ट प्यान्ट लगाएर झुन्डिएका छन्। त्यस कारणले त्यो पनि झुन्डिएका होइनन्, खुट्टा टेकेका छन्। खाटमा खुट्टा टेकिएको छ, खाटमा खुट्टा टेकिएको छ। खुट्टा टेकेको मान्छे कहिल्यै पनि मर्दैन भन्ने कुरा के अरे हामीले प्रश्न भइसकेको छ। त्यस कारणले यो हत्या हो, यो हत्या किन गरियो भन्दा
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
तथा न्यायप्रेमी उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म पूर्व क्याम्पस प्रमुख जयबहादुर खत्रीको तर्फबाट सादर नमस्कार छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशमा के भइरहेछ? यो यहाँ लोकतन्त्र छ भनिन्छ, लोकतन्त्र होइन, यो त हत्यातन्त्र भएको छ, यो लुटतन्त्र भएको छ। लुटेराहरूको भण्डाफोर गर्ने, राष्ट्रका एउटा सम्पत्तिको रूपमा रहेका रवि लामिछानेलाई आज हिरासतमा, गैर संवैधानिक रूपमा हिरासतमा राखिएको छ, गैर न्यायिक रूपमा हिरासतमा लिइएको छ। र एउटा उदयमान पत्रकार शालिग्राम पुडासैनीको हत्या गरिएको छ। यो आत्महत्या होइन भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो मात्र केपी ओलीले विपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरूलाई समेत राखेर गणतन्त्र धरापमा पर्यो भनेर बैठक बोलाए। नेपाली काङ्ग्रेसले पनि त्यो बैठकमा सहभागी भएर सहमति जनायो। त्यसकारणले यी दुवै पार्टीहरू देशका के भन्दा राष्ट्रघाती पार्टीहरू हुन्, यही के भन्दाखेरि लुटेराहरू हुन् भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हेर्नुहोस्, यी लुटेराहरूले लुटेको राष्ट्रको सम्पत्ति एउटा गरिब नेपालीहरूबाट, मकै पोल्ने एउटा वृद्ध वृद्धाहरूबाट बिहान झुन्डाएर कर उठाएर यी जोडिएको सम्पत्ति, राष्ट्रको सम्पत्ति यिनीहरूले लुटेर खाइरहेछन्। त्यो लुटेको सम्पत्ति यति यति लुटे भनेर रवि लामिछानेले भण्डाफोर गर्नुहुन्थ्यो अनि त्यसैको प्रतिफल आज यो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो गणतन्त्र धरापमा कसले पारेको भन्दा केपी ओलीको सरकारले पारेको। हेर्नुहोस्, यो संविधानमा को प्रस्तावनामै के लेखिएको छ भने नेपालमा पूर्ण प्रेस स्वतन्त्रता हुन्छ भनेर लेखिएको छ, ग्यारेन्टी गरिएको छ। तर यहाँ कसरी स्वतन्त्रता भयो? र कुनै यो के अरे सूचनाको हक छ धारा 19 मा को उपधारा 3 मा के लेखिएको छ भने कसैकोले पनि सूचना प्रसारण गर्दाखेरि त्यसको मा कहीँ बाधा विरोध गर्न पाइँदैन भन्ने प्रश्न लेखिएको छ। तर आज सूचना दिँदा दिँदै समाचार प्रसारण कार्यक्रम प्रसारण गर्ने क्रममा यो के भने हुल हुज्जत गरेर प्रहरी लगाएर जबरजस्ती गैर न्यायिक गैर संवैधानिक रूपमा हाम्रो रवि लामिछानेज्यूलाई यो के अरे हिरासतमा लिएको छ। यसको म घोर भर्सना गर्दछु। आज हेर्नुहोस्, तपाईँको त्यो आत्महत्या होइन, त्यो हत्या नै।
हो। कसरी भने त्यो भिडियोबाट प्रष्ट हुन्छ। भिडियोमा के देखिन्छ भने सुरुमा तकिया नै छैन पछाडि, बिचमा आएर खडक्क पारेर तकिया राख्यो। कसले राख्यो? त्यो जादु हो, जादु हो। त्यस कारणले अब त्यसै गरी तपाईँको त्यो झ्यार्र झ्यार्र पारेर त्यहाँ करेन्टको आवाज आइराखेको छ। त्यहाँ त्यो आवाज के हो नि? अनि अर्को गरेर अर्को तपाईँहरूलाई भन्छु, एउटा निलो सर्ट लगाएको गुन्डा पछाडि के अरे हात यसो लप्रक्क पारेर बसिरहेको छ, त्यसलाई कसरी के अरे आत्महत्या भन्ने? र पहिले भेस्टले आइरहेन, भेस्टमा के अरे बोलिरहेका पुरा सैनिक पछि मर्दाखेरि निलो सर्ट प्यान्ट लगाएर झुन्डिएका छन्। त्यस कारणले त्यो पनि झुन्डिएका होइनन्, खुट्टा टेकेका छन्। खाटमा खुट्टा टेकिएको छ, खाटमा खुट्टा टेकिएको छ। खुट्टा टेकेको मान्छे कहिल्यै पनि मर्दैन भन्ने कुरा के अरे हामीले प्रश्न भइसकेको छ। त्यस कारणले यो हत्या हो, यो हत्या किन गरियो भन्दा तपाईँको यो किशोर श्रेष्ठ भन्ने र अनि गोकुल बास्कोटा भन्ने मन्त्री, यी सबले मिलेर यो 47 अरब रुपियाँ खाएका रहेछन् यिनीहरूले। 47 अरब। म डाटा भन्न चाहन्छु। यिनीहरूले एउटा सेक्युरिटी प्रेस भन्ने ल्याएर राखेछन् स्थापना।
अन्नदाता न भिखारी दाता भएर खाएका हुन्।
त्यो सेक्युरिटी प्रेसको जम्मा 26 करोडमा आउँदो रहेछ। यिनीहरूले 26 अरबमा आउँदो रहेछ, 42 अरब देखाएर 16 अरब खाएका रहेछन्। त्यस्तै गरी अर्को यो सेटेलाइट जुन चाहिँ भू उपग्रह राखेका छन् नेपालको, अमेरिकन कम्पनीले जम्मा 12 अरबमा राखिदिन्छु भनेर छ। यिनीहरूले फ्रान्सेली कम्पनीलाई 30 अरबमा राखेर 18 अरब। र यसरी नै तपाईँको एनसेलले 4G को के अरे कस्ट हेर्दा, सबै कुरा हेर्दा जम्मा 6 अरबमा हुने के अरे 4Gलाई 19 अरब दिएका रहेछन्, 13 अरब खाएछन्। भनेपछि 47 अरब यिनीहरूले खाएको हुनाले यसको भण्डाफोरको कार्यक्रम भण्डाफोर रविले गर्दै गरेको हुनाले अब रवि चाहिँ यिनीहरूको लागि आँखाको पसिङ्गर भयो। अब यी के अरे माफियाहरूको चाहिँ लागि दुश्मन भयो। र अब म के भन्छु भने अब यो के अरे भ्रष्टहरूले देश सिद्ध्याउन आँटिसकेका छन्। यहाँ हेर्नुहोस्, देश अब बिक्री हुन मात्रै बाँकी छ। अब कसरी भन्नुहुन्छ भने जम्मा 10 खरब 64 अरब ऋण रहेछ हामीलाई। 10 खरब 1064 अरब। अब प्रति व्यक्ति 20-22 हजार चाहिँ थियो ऋण यो केपी ओली आउँदा, अहिले 39,000 पुग्यो। त्यस कारणले अब देशमा राजस्व
केपी चोर, केपी चोर, हत्यारा केपी, हत्यारा केपी, केपी चोर, केपी चोर, केपी चोर, हत्यारा केपी, बलात्कारी केपी, केपी चोर, रवि दाइलाई न्याय दे,
मुर्दाबाद, मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अपराधी गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रवि दाइलाई न्याय दे, न्याय दे, न्याय दे। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। रवि दाइलाई न्याय दे, न्याय दे, न्याय दे। बलात्कारी केपी मुर्दाबाद।
अब आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एकछिन मेरो भनाइ अन्त्य गर्छु। अब म त यहाँलाई इन्फर्मेसन दिनै पर्यो। देश आज समृद्धितिर उकालो लागिरहेछ भनेको छ, उकालो लागेको छ, ओह्रालो लागेको छ। म अर्को एउटा पोइन्ट भन्छु यहाँलाई। जब राष्ट्र ब्याङ्कमा विदेशी मुद्राको सञ्चित योभन्दा अगाडि 9 खरब जति रहेछ। अब समृद्धि भएपछि 9 खरबबाट 10 खरब 12 खरब पुग्नु पर्यो नि त। तर झरेर 8 खरबमा ल्याएछ। करिब 8 खरब, 1 खरब खाएछ नि, 1 खरब। अब त्यसपछि 3-4 करोड भत्ता चाहिँ बढी भयो के अरे ज्ञानेन्द्र राजालाई भनेर हामीले ज्ञानेन्द्र राजालाई के अरे पदमुक्त गऱ्यौँ नि, सत्तामुक्त गऱ्यौँ। तर अहिले 255 करोड त के अरे भ्रमण भत्ता मात्रै खाएछ के भन्नुहोस्। अब र अर्को कुरा तपाईँहरूलाई इन्फर्मेसन दिन्छु। अब जम्मा नेपालमा राजस्व 8 खरब उठ्छ अरे, तर तलब भत्ता मात्रै 9 खरब खर्च हुन्छ अरे, 9 खरब 57 अरब। त्यस कारणले अब भन्नुहोस्, अब त्यसमा तलब खाने पैसै नभएपछि अब यहाँ गृहयुद्ध त चलाउनै पर्ने। आहा, ठेगान लाउँछु भन्ने, डलर माग्ने, खाने। हेर्नुहोस्, किनभने विदेशीलाई त यहाँ गृहयुद्ध भएर नेपालमा जडा गर्ने उनीहरूको इच्छा छ, त्यो इच्छा यिनीहरूले पुरा गर्न खोजिरहेछन्। त्यसैले तपाईँ हामी सबैभन्दा ठुलो कुरा चाहिँ अब यो ठुल्ठुला मिडिया हाउसभन्दा पनि जुन चाहिँ सामाजिक सञ्जालहरूले, जुन चाहिँ साना साना युट्युबहरूले चाहिँ जुन हाम्रो जनताको आवाजविहीनको आवाजलाई उठाउने जुन गरिरहेछ, त्यसको लागि चाहिँ म ज्यादै खुसी छु र सामाजिक सञ्जाललाई म हार्दिक नमन गर्न चाहन्छु। र अर्को कुरा तपाईँको यो के अरे वास्तोला, यो के अरे सञ्चार मन्त्रीले सञ्चार विधेयक ल्याएको छ। यो सामाजिक सञ्जाललाई के लिनुपर्ने अरे? क्लिन चिट दिनुपर्ने अरे। अब क्लिन चिट चाहिँ कसले लिनुपर्छ? केपी ओलीले लिनुपर्छ। ए अब क्लिन चिट प्रचण्डले लिनुपर्छ। अब 46 साल पछिका सबै नेतालाई क्लिन चिट अब नेपाली जनताले दिएर अनि मात्रै चुनाव लडाउनुपर्छ, चुनाव हुनुपर्छ। एकचोटि इलेक्सन होइन सेलेक्सनबाट देश चल्छ। राम्रा राम्रा मान्छे छुटेका छन्, राम्रा मान्छे लिएर एकचोटि जनताले नै के भन्दाखेरि अघि बढेर उनीहरूलाई सत्तामा पुर्याउनुपर्छ र यिनलाई कारवाही गर्नुपर्छ। भ्रष्टाचारले भ्रष्टाचारलाई कारवाही गर्छ, ज्यानमारा गृहमन्त्रीले ज्यानमारालाई कारवाही गर्छ, गर्दैन। त्यसैले किन ज्यानमारा मैले भने उनले के अरे जबसम्म के अरे निर्मलाको हत्यारा पत्ता लगाउँदैन, यो शालिग्रामको हत्यारा पत्ता लगाउँदैन र कारवाही गर्दैन, तबसम्म गृहमन्त्री ज्यानमारा नै हो, ज्यानमारा गृहमन्त्री राजीव। र अब म धेरै कुरा भन्न चाहन्न। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, रविजीको चाँडै के अरे हिरासतबाट न्याय पाउन्, हामीले के अरे मुक्त गरौँ, यसको लागि हामी सबै जारी रहौँ। त्यतिले मात्रै पुग्दैन, त्यो एसपी पनि हत्यारा भन्ने प्रमाणित हुन थालिसकेको छ, एक किसिमले कन्फर्मै भइसकेको छ। एसपी लगायतका किशोर श्रेष्ठ लगायतका कस कसको हात छ सबैलाई त यिनलाई कारवाही गर्नुपर्छ। तर यो कारवाही यिनीहरूबाट सम्भव छैन, हत्याराबाट हत्यारालाई कारवाही हुँदैन। अब जनता उठेर एउटा स्वच्छ सरकार, नागरिक सरकार बनाउनुपर्छ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्र।